पूर्व एआइजीदेखि लाएर विशिष्ट व्यक्तिहरू रास्वपामा प्रवेश गर्नुभयो। आजको क्षणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
आजको क्षणलाई एकदमै शुभ सङ्केत, जनता जागिसकेको एउटा बुद्धिजीवी वर्गहरू जागिसकेको समय हो यो।
त्यसै गरी रास्वपामा पछिल्लो समयमा जसरी डाक्टरहरू, पूर्व सेनाहरू, प्रहरीहरू, पूर्व प्रहरीहरू प्रवेश गर्नेको लर्को छ हैन, यो सबैले रास्वपालाई चुज गरेको देखिन्छ, सबैले रुचाएको देखिन्छ। यसको श्रेय के हुन सक्छ?
यसको श्रेय भन्नाले चाहिँ तपाईँको आदरणीय सभापति रबि लामिछानेज्यूले गरेको जनतालाई जुन एउटा उहाँले गरेको जुन काम त्यही हो र जुन पुराना दलहरूले जुन उहाँमाथि गरेको एउटा राजनीतिक प्रतिशोध जुन अन्याय गर्नुभएको छ त्यसैको परिणाम यो हो, सबै जागिसक्नु भएको छ।
जस्तो अब जानकी म्याम, तपाईँको डोटी क्षेत्रमा पनि अब यो जसै गरी सुदूरपश्चिमबाट थुप्रै प्रवेश गर्ने चर्चा चलिरहेको छ, आइरहनु भएको छ, मधेसबाट आइरहनु भएको छ, तपाईँ डोटीबाट प्रतिनिधित्व गर्नुहुन्छ, के छ डोटीको पछिल्लो अवस्था, के छ यहाँको चर्चा पनि, उम्मेदवारीको चर्चा विषय पनि आइरहेको छ, के हो खास, के छ अवस्था?
एकदमै हो, डोटीको अवस्था एकदमै राम्रो छ अहिले पछिल्लो चरणमा। उम्मेदवारी त अब दिने नै हो, हामी रेडी छौँ, राम्रो छ।
यहाँ चाहिँ उम्मेदवार डोटीबाट भएर घन्टी बजाउने हो,
बजाउने हो नि, डोटी जिल्लामा घन्टी बजाउने हो, घन्टीमय बन्छ डोटी जिल्ला। एकदमै एकदमै 100% तयार हुनुहुन्छ।
घन्टी बजाउन तयार छन् त्यहाँका जनता? यहाँ चाहिँ 101 काङ्ग्रेस एमालेका नेताहरू हुनुहुन्छ,
यस्तो हो, काङ्ग्रेस एमालेका नेताहरू हुनुहुन्छ त्यो तपाईँ हामीलाई थाहा छ, तर जिताउनु भएको छ, जित्नु भएको छ, तर उहाँहरूले गरेको काम त उहाँहरूले राम्रो गर्नु भएको छैन।
पटक पटक जिताइरहनु भएको छ जनताले।
तर उति बेला के थियो त, राष्ट्रिय स्वतन्त्र पार्टी रवि विचार आएको थिएन, जन्मिएको थिएन, अब जन्मिसक्यो। अब एकचोटि रास्वपाले जे होस् जनताको पक्षमा आवाज उठाएको छ र उठाउँछ, जनताको पक्षमा काम गर्छ, आउँछ, त्यसै भरी रविमय हुन्छ।
रविजीलाई कसरी सम्झिरहनु भएको छ? कारागार हुनुहुन्छ, 100 दिनभन्दा बढी नपुगिसके पुग्नु भएको छ, कसरी सम्झिरहनु भएको छ, के छ?
आदरणीय सभापतिज्यूलाई मैले भन्दा पनि हामीले कसरी सम्झिन्छौँ भने उहाँ एउटा रास्वपाको पिता नै हो। उहाँले गरेका विभिन्न कार्यहरू, उहाँको त्याग तपस्या जुन आज त्यो श्रेणीमा त्यो एउटा कटघेरामा फटाहाहरू हुनुपर्थ्यो, उहाँहरू आज खुलेआम हिँड्नु भएको छ। हाम्रो आदरणीय सभापतिज्यू आज राष्ट्रिय स्वतन्त्र पार्टी र देश र जनता, नेपाली जनताको लागि त्यो दुःख खेपिराख्नु भएको छ, थाक्नु भएको छैन, छैन,
थाक्नु भएको छैन, ऊर्जा बाँकी नै छ।
एकदमै।
अब के छ, चुनाव अगाडि नै आउनुहुन्छ कि चुनाव भित्रै बसेर तपाईँहरू लड्नुपर्ने अवस्था आउँछ, के छ?
सम्भवतः आउनुहुन्छ,
चुनाव अघि नै आउनुहुन्छ।
चुनाव अघि नै आउनुहुन्छ।
हस्, thank you so much.
होइन, यसैमा जोड्न चाहेँ, जस्तो पछिल्लो समयमा विपक्षी साझा पार्टीका रन्जु दर्शन लगायतका पनि सिङ्गो पार्टी रास्वपामा प्रवेश गरेको छ।
ल जोड।
अझै भनौँ तपाईँहरूकै उमेरको महिला समूहको जुन युथ हुनुहुन्छ उहाँहरू प्रवेश गर्नुभएको छ। यो सन्दर्भलाई पनि तपाईँहरूले कसरी लिनुभएको छ?
अब हामीले भन्नुपर्दाखेरि जुन पछिल्लो चरणमा नयाँ दलहरू खोलिँदै गर्दाखेरि हामी नयाँ विचारहरू सबै एउटै ठाउँमा हुनुपर्छ, एउटै छाहारी मुनि हुनुपर्छ भन्ने हाम्रो भावना हो र आउनुहुन्छ पनि, उहाँ मात्रै होइन, आउनुहुन्छ, धेरै नयाँ विचारहरू एउटै ठाउँमा आउनुहुन्छ।
तर जसरी पार्टी खोलिएका छन्, नयाँ नयाँ पार्टीहरू जसरी आएका छन् होइन, अहिले तिनीहरूको सबैको महत्त्वाकांक्षी कता न कता रबि लामिछानेसँगै चुनावी समीकरण गरेर जाने भन्ने कुराहरू सुनिन्छ। कुलमानको पार्टी होस् या खगेन्द्र सुनारको होस् या अन्य व्यक्तिहरूको होस्, कहीँ न कतै समीकरण गर्नुपर्छ भन्ने कुरा छ। तपाईँहरूको यसमा धारणा के छ? के छ तपाईँको भनाइ?
हाम्रो भनाइ के छ भने आउनुपर्छ, एउटै विचारधारा बोकेका पछिल्लो चरणमा जुन युवा फोर्सहरू हुनुहुन्छ उहाँहरू सबै एउटै छारी मुनि आउनुपर्छ, आउनुहुन्छ नै कुरा भइरहेको एकदम 100%।
विश्वस्त हुनुहुन्छ भनेको कुलमान घिसिङ लगायत जो जो हुनुहुन्छ, खगेन्द्र सुनार, बालेन शाह, सब एक ठाउँमा आउने हो।
हजुर हजुर, आउनुहुन्छ, आउनुपर्छ, हामीले एक ठाउँमा आउनै पर्छ, मेरो भनाइ त त्यो हो। अब हाम्रो तयारी जस पार्टीले गरिराखेको छ त्यसको तयारी गरिराखेको छ,
जसरी चुनाव नजिकै गर्दा रबि लामिछानेलाई बाहिर निकालेर मात्रै चुनाव हुनुपर्छ भन्ने किसिमको जमात बढेको छ होइन, तर रबि लामिछाने कारागारमा हुनुहुन्छ र तर उहाँलाई बाहिर निकालिसकेपछि मात्रै चुनाव गर्ने भन्ने किसिमको, चुनाव गर्नुपर्छ भन्ने किसिमको एक किसिमको जमात बढेको छ र त्यो कुरा पनि चर्चामा आएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? रबि लामिछाने चुनाव अगाडि बाहिर हुनुपर्छ या के छ?
बाहिर हुनुपर्छ। त्यही भन्नु।
अझ केही छ?
हस्, ल धन्यवाद। अब।